Vlog. Welcome to my guys.
Hello everyone, good morning from Gainda Chowk. हिजो म चाहिँ यहाँ अलिकति अगाडि बसेँ, त्यही भएर आज अब यहाँबाट निस्किएँ होइन। अब यहाँबाट मुगलिन हुँदै काठमाडौँ लाग्ने हो। हिजो अलिकति पानीले डिस्टर्ब गर्यो मकवानपुरतिर, अनि त्यही भएर पनि अब चितवन यस्तो गर्मी यार, बाफ्रे बिहानै है। Hello, welcome back to my channel. साथीहरू, के छ तपाईँहरूको हालखबर? म चाहिँ अब हिजो हिँडेको धरानबाट काठमाडौँ, चितवन बसेँ। अब आज चितवनदेखि फेरि काठमाडौँको यात्रा जारी। चितवन यता रत्ननगरबाट अगाडितिर लाग्यो म चाहिँ नारायणघाटतिर। अब अगाडि जाने हो, यहाँ बिचमा चाहिँ अलिकति वन पर्छ, त्यही भएर अलिकति बिहान यस्तो तात्या छ यार, घाममा यस्तो गर्मी छ तराईतिर, पहाडतिर हो भने अझै पनि चिसै छ, जाडै हुन्छ, ज्याकेटै लाउनुपर्छ, सिराकै ओढेर सुत्नुपर्छ। तराईतिरको हालत यस्तो छ। ल यतातिरको माहौल चाहिँ यस्तो छ है गाइज। जेस रोड चाहिँ जेस दामी छ, गरेकै हो यत्तिको प्रगति हाम्रो रेणु दाहाल म्याडमले गरेकोलाई गरेकै भन्नुपर्छ है। दामी रहेछ। ल म चाहिँ अब भरतपुरबाट यता माथितिर लागेँ, के भन्छ पारस बस पार्क के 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 भन्छ होइन। अब यताबाट सिधै अगाडि गएपछि चाहिँ अगाडि मुगलिन पुगिन्छ है। बाटो त जस यस्तै चाहिने हो यार, यस्तै दामी होइन, ठुलो। अब जस रिपेयर चाहिँ गर्ने बेला भएको रहेछ, तर बाटो त ठुलो छ, राम्रो छ। चितवन एउटा ठुलै सहर हो, त्यही भएर यहाँ यतिको आवश्यकता पनि छ भनौँ न। अर्को पूर्व पश्चिम राजमार्गको मेन पोइन्ट पनि हो। अब यहाँबाटै चाहिँ नि पूर्व पश्चिम राजमार्ग काठमाडौँ जाने, पश्चिम जाने सबै यहीँबाट छुट्ने हो। त्यही भएर दामी चाहिँ दामी बनाएर छ जोस्। मलाई चाहिँ मन पर्यो है गाइज, मन पर्यो। ल टक्क सफा गरिरहनु भएको छ। यता बा कता हिँड्ने हो बिचमा टोपी सोपी नलाइकन। ल लाग्यो है गाइज, लाग्यो, अब मुगलिनको बाटोतिर लाग्यो। ल दुध बोकेर जाँदैछ, दुधको गाडीहरू, दुध स्वास्थ्यको लागि राम्रो। यस्तो दामी भ्यू देखिने यार, ए टेरिके आनन्द। ओके गाइज, बिहान केही पनि खाएको थिइनँ, त्यही भएर चाहिँ एकछिन कफी खानलाई रेस्ट गरेको, कफी खाइयो कुरिन्टारमा, अनि फेरि यहाँबाट अगाडि लाग्यो। कस्तो दामी गाडी रहेछ यार, इभी अहिले यस्तो दामी दामी आएको छ यार। यो के को हो, यो लोगो नै देखिँदैन त, दामी रहेछ यार, पुरै सुपर कार जस्तो देखिने क्या। के छ साथीहरू, के छ तपाईँहरूको? म त यसरी हिँडिरहेको छु, घुमिरहेको छु, आनन्द भइरहेछ। बाटो राम्रै छ जे होस्, काहीँ काहीँ अब अलिक सानो बाटो छ, काहीँ काहीँ ठुलो बाटो छ, तर समग्रमा बाटो राम्रै छ। अब बर्खाको टाइममा चाहिँ अलिकति पहिरो सोहिरो गएर डिस्टर्ब हुने हो, नत्र भए मुगलिनको बाटो राम्रो छ, मेन हाइवे हो। अब चाहिँ ओभरटेक गर्नु पर्यो। यो मुगलिनको बाटो भनेको चाहिँ नेपालको मेन हाइवे नाका हो है गाइस। जति पनि ठुलो ठुलो गाडीहरू आउँछ, सामानहरू आउँछ होइन, सबै यही बाटो भएर आउने हो। पहिलेको यो धेरै पुरानो बाटो पनि हो, अब अहिले त नयाँ नयाँ बाटोहरू पनि खुलेको छ, तर जस पहिलेको बाटो हो यो, एकदम राम्रो छ। पहिलेको मेन हाइवे भनेको यही हो। अब अहिले पनि ठुलो गाडीहरू सबै चल्ने यही हो, ट्रान्सपोर्टको ठुल्ठुलो गाडीहरू आउने गर्ने भनेको पनि सबै यही बाटोबाट हो। त्यही भएर यो नेपालको राष्ट्रिय हाइवे हो भन्दा पनि फरक नपर्ला है। तल मुनि खोल्सामा देखिएको चाहिँ तपाईँहरूको त्रिशुली नदी हो। त्रिशुली नदी बवाल छ र यसको त्रिशुली नदीको किनारै किनार बनेको छ यो रोड चाहिँ, अनि त्यही भएर अलिकति रिस्क पनि हुन्छ होइन। अब यो बाटोमा चाहिँ म्याक्सिमम् नाइट गाडीहरू हिँड्छ नि त, त्यही भएर कहिलेकाहीँ चाहिँ नि दुर्घटना हुन्छ। दुर्घटना भयो भने भेटिँदैन, गाडी नै भेटिँदैन, अरूको त के कुरा गर्नु। त्यही भएर अलिकति रिस्क चाहिँ हुन्छ यो बाटोमा। ल यस्तो देखिन्छ त्रिशुली, हेर्नु न। ठाउँ ठाउँमा बाटो क्रसिङको लागि यस्तो पनि बनाएको छ डबल होइन। अब त पहिलेको सानो पुल थियो, सिङ्गल त्यसले सक्दैन नि त, लान्दैन भनेर अब अहिले यस्तो पनि बनाएको छ। जे होस् रोड राम्रै छ यार। अब अहिले अगाडि अगाडि त नयाँ रिपेयर पनि भइरहेछ, कन्स्ट्रक्सन पनि भइरहेछ। रोडहरू अलिकति यिनीहरूभन्दा अलिकति वाइड पनि हुन्छ होला, त्यही भएर ठिकै छ। जे होस् बिस्तारी विकासले गति लिँदैछ भनौँ न नेपालमा। ल यी यसरी गाडीहरू चाहिँ लाइन लागेर आउँछन् काठमाडौँबाट, यताबाट पनि त्यस्तरी नै लाइन लागेर जाने हो होइन। गिद्दी रिग्दी खोला पुल। ल इच्छा कामना गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ। ल हेर्नुहोस् यहाँबाट कस्तो देखिन्छ रोडहरू है, एकदम डेन्जर जोन हो यिनीहरू भनेको चाहिँ। माथि माथि त्यस्तो ब्रेकर हानेर चाहिँ उयो बनाएको छ यार। यतै कता हो क्या राति गाडी बगाएको पोहोर, यस्तो डेन्जर छ। अनि ए गाडी यस्तो हुन्छ है, पुरै कङ्गाल बनेर बसिरहेछ। त्यो भएर यतातिर हिँड्न जे होस् अलिक रिस्क पनि छ, मजा पनि छ क्या। टक्क यस्तोमा चाहिँ नि यसरी तल खोलाको तिर हेर्दै हिँड्नलाई मजा पनि हुन्छ। अनि फेरि माथि यस्तो भिर हेरेर फेरि सातो जान्छ क्या, यस्तो डेन्जर भिड छ है, ढुङ्गै ढुङ्गा। हुन त ढुङ्गा भएर अलिकति दह्रो पनि भएको हो, नत्र भए त झन् बर्खामा त पहिरो झरेर कहिलेकाहीँ त तनावै हुन्छ। अब अहिले त ठिकै छ। सानो बाटो, यस्तो लोडेड गाडीहरू हुन्छ, अनि यिनीहरूको पछि पऱ्यो भने चाहिँ राति चाहिँ तनावै हुन्छ। ए आन्टी हेर्नु पऱ्यो है। ल फाइनली मुगलिन आइपुग्यो गाइस। अब यहाँबाट पश्चिम लाग्नुभयो भने पोखरा, हामी चाहिँ यहाँबाट उत्तरतिरै लाग्ने हो काठमाडौँ जानलाई, यतै लाग्नुपर्छ। फेरि झोलाको यो बिग खुस्क्यो कि क्या हो, अलिक लुज लुज भइरहेछ त। ल मुगलिन बजार यस्तो छ है गाइज। त्रिशुली तातो पानी पुरै त्रिशुलीको किनार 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 हिँड्ने हो। अघि त्यहाँसम्म चाहिँ अब उता पोखरा जाने गाडीहरू पनि आएको हुन्छ, त्यही भएर अलिकति भिडभाड हुन्छ होइन। अब त्यहाँबाट यता लागेपछि त अब सोलो अब काठमाडौँ जाने मात्रै हो, त्यही भएर ठिकठिकै हुन्छ यताको बाटो चाहिँ। ल हेर्नुहोस् यस्तो दामी छ भ्यू, कस्तो दामी छ त भ्यू। ल मेन निर्माण कार्य भएको भनेको चाहिँ एरियाहरू होला। यतातिर चाहिँ अलिकति रोडहरू बिग्रेको पनि छ होइन, त्यो बनि पनि रहेछ, बनाइ पनि रहेछ। जसो त अलिक राम्रै बनाउनै पर्ने रहेछ।
एकदमै खाल्डाखुल्डी पनि छ रोडमा पनि। ल यस्तो छ रोडको कन्डिसन साथीभाइहरू, हेर्नुहोस् ल। बसहरू खाना खान लागिरहेछ होइन, ठुलो बसहरू, इन्डियन गाडीहरू पनि छ। इन्डियाबाट पनि मान्छेहरू नेपाल घुम्न आएको छन्। यता चाहिँ खाना खाने ठाउँ। ल मनोकामना दर्शन गर्नुहोस्। मनोकामना माताले हामी सबैको कामना पुरा गरून्। लु तिमी नजाने भए मै छिर्दिन्छु, कुरेर बसेँ। ल मनोकामना कट्यो गाइज, गोर्खा मनोकामना। अब यहाँबाट अलिक माथि लागेपछि चाहिँ अलिक शीतल हुन्छ। एकदमै यो त्रिशुलीको एकदम खोज पर्छ कि, अनि यस्तो गर्मी हुन्छ, यस्तो हिट आउँछ होइन मुनिबाट। बाटो गाइज, बाटो बाटो सबै माटो माटो। गाडी धुने ठाउँ रहेछ यहाँ। तपाईँहरूको गाडी वास गराउनु छ भने यहाँ ल्याउनुहोस्। ल यतातिर चाहिँ रोड बन्दैछ, आधी बनिसकेछ, आधी बाँकी छ। अब उताबाट आउनेलाई पनि त बाटो दिनु पऱ्यो नि त, आफू मात्र कुदेर भएन होइन। एकदम रोड सेफ्टी चाहिँ एकदम अपनाउनु पर्छ है नेपालको बाटोमा होइन। अलिकति आफूले मात्र राम्रो चलाएर पनि हुँदैन क्या, अलिकति लापरवाही नै चलाएर हुन्छ अरूले। त्यही भएर जे होस् मेरो चाहिँ भन्ने भनाइ त्यही हो क्या, अब अरूको लापरवाहीको शिकार आफू नहोस् होइन। त्यही भएर आफू एकदमै संयमित भएर हिँड्नुपर्छ। नेपालको हाइवे अब त्यस्तो सेफ्टी छैन हिँड्नलाई है, तर के गर्नु, हिँड्नु परिहाल्छ। त्यही भएर अलिकति विचार गरेर हिँडौँ साथीभाइहरू। ल धुलो मुलो पनि छ नि काहीँ काहीँ। ल अहिलेको त्यो नयाँ गाडी रहेछ, अनटेस्ट नयाँ गाडी काठमाडौँ लिएर आएको होला सोरुममा। अघि अर्कै कलरको थियो, अहिले अर्कै कलरको छ। ओ my God, आँखै पनि नदेखिने रहेछ त यार। डेन्जर छ त, डेन्जर। आमा बाटो त के हो, धुलोले के देखिँदैन त, धुलो बाफ्रे यो त पुरै त्यस्तै छ त यार। रोड त कहाँसम्म यस्तो छ आमै नि, बाटो त ध्वस्तै रहेछ, ध्वस्तै यार। पूर्वको बाटो ध्वस्त भनेको झन् पश्चिमको बाटो झन् झन् ध्वस्त रहेछ त। राइट, र यता चाहिँ फिलिली रहेछ है रोड फेरि दामी। मुग्लिनको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै, मुग्लिनको बाटोमा धुलो उडाउँदै भनेको यही हो। बाटो चाहिँ ध्वस्तै रहेछ ल। सबै जोस बनाउनु पर्ने रहेछ एकचोटि भनौँ न। बन्छ बिस्तारी, बन्दै पनि छ, टाइम त लाग्छ। कसरी कट्नु यस्तो बाटो। ओ my God, ल भिर हेर्नु न, भिर कत्रो कत्रो भिर काटेको छ यार। कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो। ल मुग्लिनको बाटो अहिले चाहिँ ध्वस्तै नै रहेछ पहिलेभन्दा पनि म्याक्सिमम्। अब झन् अब के अरे फ्युल डिजेलहरूको चाहिँ यो के अरे सबैको चाहिँ प्राइस बढिहाल्यो, डिजेल अलगत्र जति पनि छ नि उयो छन्। अनि अब त झन् काम के होला र, आमाम बाटो त यार पुरै ध्वस्त नै रहेछ नि त यार। मौका मिल्यो भने कटिहाल्नु पर्ने रहेछ है। म चाहिँ गाडीको पछि बसिराखेँ है, धुलो खायो टन्नै धुलो। यस दामी छ बाटो, टर्निङहरू भए पनि होइन, टर्निङहरू चाहिँ छ, अलिक कन्ट्रोल चाहिँ गरेर हिँड्नुपर्छ है। बाटो चाहिँ बवाल यताको चाहिँ फेरि। लु मलेखु है गाइज, मलेखुतिर आइपुग्यो। मलेखुको माछा खाने भए आउनु। यतातिर पनि जे होस् अब गर्मी महिनामा होइन काठमाडौँबाट टक्क घुम्न आउने अनि स्विमिङहरू गर्ने अनि।
माछा खाने जाने मजा हुन्छ। काठमाडौँ भ्यालीको मान्छेलाई टाइम पास गर्ने ठाउँ मलेखु। मलेखु बजार यस्तो छ साथीभाइहरू। यो चाहिँ तपाईँको धादिङ जाने ठाउँ हो होइन, धादिङ जिल्ला नै पर्छ क्यारे। अनि बसेर एकछिन चिया खाएर एकछिन रेस्ट गरेर, म चाहिँ यस्तो बाटो हिँड्दाखेरि अलिक धेरै नै हिँड्छु क्या, धेरै नै बस्छु। कस्तो थाकेको हुन्छ है, बसी बसी अनि आनन्द हुन्छ। अनि त्यही भएर आनन्द नै त्यही अनुसार चाहिँ बस्न मन लाग्छ क्या। बसेपछि बसेको बसेकै हुन्छ, कस्तो ढिलो भयो जस्तो, कहीँ जाँदा पनि अलिक ढिलो पुगे जस्तो त्यस्तो हुने क्या। ल तल देखिएको चाहिँ त्रिशुली नदी हो, यस्तो छ है। बाटो अप्ठ्यारो भएर अलिक गाह्रो हुने क्या हिँड्नलाई, नत्र भए त तपाईँको कति 489 किलोमिटर हिँडिसकेँ म। यति बाटो हिँड्नलाई खासै धेरै टाइम त लाग्ने होइन, त्यही पनि अब बाटो यस्तो छ नि त, घुम्न घुम्नु त्यो भएर चाहिँ अलिक गाह्रो गाह्रो हुने क्या। अब यस्तो बाटो हिँडेपछि एकछिनमा चाक दुखिहाल्छ, अनि रेस्ट गर्नु पऱ्यो, बस्नु पऱ्यो, त्यही भएर अलिक गाह्रो गाह्रो हुने क्या। यस्तो पिचै पिच राम्रो बाटो भयो भने त खासै टाइम लाग्दैन धेरै हिँड्नलाई पनि। ल मुगलिनको बाटो हेरिहाल्नु भयो कस्तो छ होइन। अब तपाईँहरू पनि हिँड्दै हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ यो बाटो भने विचार गर्नुहोला। एकदमै धुलो छ, अनि त्यही अनुसार चाहिँ सेफ्टी युज गर्नुहोला। बाटो यस्तो, जाम यस्तो, अनि घाम र यो यस्तो गर्मी, ओ my God. फेरि गति सीमित 40 किलोमिटर थियो क्या यस्तो बाटोमा, हाँस उठ्छ यार। पुरै हाइवेमा चाहिँ एक्सप्रेस हाइवे एकदम राम्रो बाटोमा चाहिँ गति सीमित 20-30 लेखेर राखिरहेको हुन्छ होइन। अनि यस्तोमा चाहिँ 40 चाहिँ गति सीमित। हुन त अब यो बन्द गर्न मिल्दैन नि त, यो त अब मेन हाइवे नै हो, अनि चल्न पनि छोडिदिइरहनु पऱ्यो, चल्न पनि दिनु पऱ्यो। यतिकै चलेको चलेकै अनि काम कहिले गर्नु, त्यही भएर पनि ढिलो हुन्छ। अनि दोष चाहिँ ठेकदारलाई, तर त्यस्तो होइन, गाह्रो छ यहाँको यस्तो बाटोहरू गर्नलाई। आँखा पनि देखिँदैन, बाटोमा खाल्डै खाल्डै छ, कैसन हिँड्ने कि यस्तो बाटो, ओ my God. ल हेर त बाटो, आमा आमा, ल ल, यस्तो धुलो, यस्तो बाटो, हैट, के हो सरकार यस्तो के हो? बाटोको अवस्था हेरिदिनु पऱ्यो सरकार, बाटोको अवस्था हेरिदिनु पऱ्यो। यो चाहिँ मुगलिन नारायणघाट रोड। ल हेर्नुहोस्, एउटा गाडी हिँड्दाखेरि एउटा बाटो देखिन्छ, आँखै देखिँदैन यार। आम्मामा, यस्तो भएपछि अनि कसरी हिँड्ने यस्तो बाटोमा? यो त एकदमै जोखिम हो त। ओहो, गाह्रो छ गाह्रो यस्तो बाटो त नि। अब आफ्नै प्राइभेट कार छ भने ठिकै होला, प्राइभेट गाडीमा हिँड्नलाई पुरै सिसा बन्द गरेर लक गरेर, नत्र भए त मान्छे त चिनिँदैन त। हैट, धुस्रे मुस्रे फुस्रे के के हो के के हो, खत्तम हुने रहेछ त। त्यस्तो कटेपछि यस्तो फिलिली बाटो पनि छ है। फेरि नराम्रो मात्र देखाउनु खोजेको नि, म राम्रो पनि देखाउँछु गाइज, राम्रो। ल हेर्नुहोस् कस्तो दामी छ बाटो, साना नाना नाना होइन, दामी। ल सबैतिर यस्तो बाटो बनिसकेपछि हुन्छ है। अन्त त्यसपछि त फेरि अनि यस्तो दामी ठाउँ कहाँ होला यो, हेर्नु त। यस्तोमा पऱ्यो कि धुलो खाइहालिन्छ। अनि के गर्नु, चाक दुखिसक्यो यस्तो बाटो कुदेर। बाटोको अवस्था गाइज, मुगलिन मुगलिन रोड यस्तो छ अवस्था। के भन्ने हालत, देशको हालत यस्तै छ, रोडको हालत पनि त्यस्तै छ। यो फेरि दामी रोड आयो, पुरै रोड बन्दैछ यसरी गाइज है। यता चाहिँ यो माटो फिलिङ गरिरहेको छ, बिस्तारै चाहिँ हुन्छ, यत्तिको बनिसक्यो। त्यही हो, ठाउँ ठाउँ बनाएको छ, ठाउँ ठाउँ बनाएको छैन, बन्दैछ, बन्ने क्रम जारी छ। अरू के भन्ने होइन। ल है ल, नौबिसे आइपुग्यो गाइज, नौबिसे, नौबिसे आइपुग्यो। अघि बाटोमा भेटेको गाडी भेट्यो फेरि। ल है गाइज, अब चाहिँ दामी बाटो सुरु भयो। तपाईँहरूलाई फेरि लाग्ला दामी बाटो देखेर कहाँ पुग्यो भनेर होइन। यो चाहिँ कहाँ हो भन्दाखेरि नागढुङ्गा सुरुङ मार्ग नजिक नजिक हो है। यो सुरुङ मार्ग आउनु लागेको भएर चाहिँ बाटो दामी भइरहेछ होइन। यता चाहिँ बनाइसकेको रहेछ बाटो। ल हेर्नु, साइनहरू टक्क दामी हालेको छ होइन। रोड जे होस् दामी भइसकेछ। यता चाहिँ यस्तो बाटो छ। ल यस्तो स्ट्रक्चर बनिरहेछ है, दामी। ल गरियो भने हुन्छ क्या अरे, गरेन भने के भन्नु होइन। यो पुललाई पनि बनाउनु पर्ने अवस्था भइरहेछ। यो पनि बिस्तारै बिस्तारै बन्ला। ल यहाँ ओभरब्रिज बनेछ, टक्क माथिबाट हिँड्ने बाटो कट्ने राम्रो छ होइन। बाँड भन्ज्याङ, यो कता के हो त यो? थानकोट, नागढुङ्गा, कता कता के के हो थाहा छैन, फर्स्ट टाइम हो। ल है सुरुङ मार्ग है गाइस, सुरुङ मार्ग कस्तो छ होइन। कताबाट हो हामी? त्यो सुरुङ मार्ग छिर्छ जस्तो छ त बाटो। हामी काठमाडौँ जाने कताबाट हो? काठमाडौँ जाने यही बाटो हो? ए ल यहाँ माथिबाट चाहिँ सुरुङ मार्ग छिरो, यो मुनिबाट चाहिँ काठमाडौँ जाने चाहिँ यो मुनिकै बाटो रहेछ। म त मुनिको बाटो यो सुरुङ मार्ग छिर्छ जस्तो लाग्यो, अनि त्यही भएर कन्फ्युज भएँ, तर होइन रहेछ, तलबाट यो बाटो रहेछ। र यो चाहिँ नेपालको one of the big project भने पनि हुन्छ है। सुरुङ मार्ग नेपालको एकदमै ठुलो प्रोजेक्ट हो र मेबी अब सक्सेस पनि होला होइन। ल यस्तो बनाएको छ, यस्तो गरेको छ, ठ्याक्कै हेर्दाखेरि चाहिँ ल यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ है सुरुङ मार्ग। अब यताबाट यो सुरुङ मार्गबाट अलिक गाडीहरू चलेपछि अलिक यो बाटोलाई पनि अलिक कम उयो हुन्छ, लोड हुन्छ, सजिलो पनि हुन्छ। जस दामी रहेछ। ल यस्ता यस्ता गाडीहरू आउँछन् गाइज। अब काठमाडौँबाट बसहरू छुट्ने बेला भयो, नाइट बसहरू, त्यो बाटो अलिक प्याक प्याकै हुन्छ।
ल फाइनल्ली गाइज, फाइनल्ली हामी थानकोट आइपुगेको छौँ। काठमाडौँ छिरियो यहाँबाट चाहिँ फाइनल्ली। ल काठमाडौँ भ्याली छिरियो है गाइज। अब यति भए चाहिँ अलिकति सास फेरियो। बाटै खत्तम यार, आम्मा यस्तो बाटो अनि हिँड्नै गाह्रो, धुलो। ल फाइनली काठमाडौँ पनि आइपुग्यो एकदम राम्रो तरिकाले, एकदम सेफ तरिकाले होइन। अब अलिकति टाइम लाग्यो भनौँ न, त्यस्तो अब म रफ पनि चलाउँदिनँ, त्यस्तो एकदम रिस्क लिएर चाहिँ एकदम हाई स्पिडमा पनि चलाउँदिनँ। म चाहिँ एकदम स्लो मोसनमा चलाउने हो, सरर घुम्दै चाहिँ भिडियो बनाउँदै हिँड्ने हो। त्यही भएर अलिक टाइम चाहिँ लाग्छ। ठाउँ हेर्ने त हो, ठाउँ हेर्ने टक्क भिडियो बनाउने हाल्ने होइन। अनि अब यस्तो लोडेड गाडीहरू यो लेनमा हिँडिदिन्छ क्या नेपालमा क्या, अनि हामी चाहिँ कहाँबाट हिँड्नु क्या। अब तपाईँको ड्राइभरहरूलाई थाहा नै छैन यार चाहिँ नि, जति लेनको बाटो बनायो भने कुन लेनमा कुन गाडी हिँड्ने भनेर। अब यो भनेको त तपाईँको चाहिँ नि प्राइभेट गाडीहरू, सानो सानो बाइकहरू त्यो पो हिँड्ने हो त यो छेउको लेनमा त। अब यस्तो गाडीहरू त उताको उताको छेउको लेनमा हिँड्ने हो नि त। हे तेरिका यार, नेपालमा जति जनतालाई सुधार्छु भने पनि सुध्रिनेवाला छैन यार जनताहरू। अनि कसरी हुन्छ देशको विकास? यस्तै हो नेपालमा। विद्यार्थीहरू देशका कर्णधार। छोडिदिनु परिहाल्यो नि विद्यार्थीहरूलाई, बच्चाहरूलाई। काठमाडौँ हो होइन, धेरै भिडभाड हुन्छ, धेरै बच्चाहरू, गाह्रो छ हो, गाह्रो छ। फाइनल्ली कलङ्की आइपुगेको अवस्था गाइज। अब यहाँबाट म चाहिँ देब्रे लाग्छु। ल यहाँ चाहिँ बाट चाहिँ अन्डरपास छ है, यो रिङ रोडको गाडीलाई चाहिँ यहाँबाट अन्डरपास भएर जाने हो। ल काठमाडौँ सहर हेर्दा लाग्छ र यी यस्तै छ, फुल फुलेर दामी भएको छ साइड साइडमा। आइया यार मलाई यसले दुखाएर मार्न लाग्यो हेलमेटले। खस्सी बजार गाइज, खस्सी बजार। ओके गाइज, अब मेरो यात्रा यतै नजिकसम्म हो होइन, जे होस् राम्रै आइयो। काठमाडौँ भ्याली यस्तो छ होइन, धरानबाट 2 दिन लगाएर आइयो काठमाडौँ, पुरै महेन्द्र राजमार्गको बाटो भएर। र सबैले साथ सहयोग गर्नुहोला है, मेरो भिडियो हेर्नुहोला। सबैजनालाई एकदमै अग्रिम शुभकामना। Okay, see you guys in another video. Thank you very much for watching my video.